नमस्कार सबैजनालाई and welcome back to my another video। अनि गाइज, हालखबर के कस्तो छ त हजुरहरूको? सबै सन्चै आरामै हुनुहुन्छ होला के अरे, होइन? म पनि सन्चै आरामै छु। देख्न सक्नुहुन्छ, म चाहिँ एज युजुअल सधैँ जसरी म आज फेरि पनि रेडी भएर अफिसको लागि निस्किसकेको छु। यो चाहिँ मेरो गाडी हो, हजुरले देख्न सक्नुहुन्छ। अफिस हिँडिरहेकै क्रममा देख्न सक्नुहुन्छ, अचानकसँग मलाई चाहिँ यो बर्ड्सहरू देखेर धेरै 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 प्यारो नजारा लाग्यो। सो सोचेँ हजुरहरूलाई पनि देखाइदिन्छु भनेर। देख्न सक्नुहुन्छ कति ब्युटिफुल छ यो। अनि म चाहिँ भर्खरै अफिस आएर आज चाहिँ ब्ल्याक कफी नखाने भनेर मैले आज चाहिँ ग्रिन टी रेडी गरेको छु आफ्नो लागि, देख्न सक्नुहुन्छ। र उहाँ चाहिँ मेरो भुवन अङ्कल हुनुहुन्छ। अनि आज पनि उहाँको फोनमा चाहिँ के के समथिङ बनाउनु पर्ने थियो, सो उहाँले मलाई आफ्नो फोन दिएर हामी चाहिँ लागिसकेका छौँ आफ्नो आफ्नो कामतर्फ। बट आज मेरो भुवन अङ्कललाई सन्चो नभएको हुनाले आज चाहिँ उहाँलाई मैले हस्पिटलमा छोडेर बाँकी काम मैले आफै एक्लै गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म आफ्नो मेन ब्रान्चतिर जाँदैछु, जहाँ हाम्रो इन्भोइसहरू रेडी हुन्छ। म त्यहाँबाट इन्भोइस कलेक्ट गरेर हिँडी पनि सकेँ, हजुरले देख्न सक्नुहुन्छ। फर्स्ट डेस्टिनेसन भनेको चाहिँ अब्दुल्ला अब्दुल गानी मोटर्स भन्ने हो, लाइक हाम्रो टोयोटा सिग्नलनिर रहेको टोयोटा बिल्डिङमा हो। एन्ड फर्स्टली मैले भुवन अङ्कललाई हस्पिटलमा छोडेर, देख्न सक्नुहुन्छ, म अहिले यहाँ अफिसमा आइसकेको छु। एन्ड अफिसबाट मैले बिल सिग्नेचर गराएर इन्भोइस सबमिट गरिसकेपछि चाहिँ म निस्किसकेको छु। देख्न सक्नुहुन्छ, मेरो गाडी चाहिँ एकदम टाढा त्यहाँ पार्किङमा छ। एन्ड फाइनली गाइज, म आफ्नो गाडीमा आइसकेको छु, तर मेरो गाडीमा पेट्रोल कम थियो। सो मैले पेट्रोल भराएर म चाहिँ आफ्नो सेकेन्ड डेस्टिनेसनतर्फ हिँडिसकेको छु, देख्न सक्नुहुन्छ। अनि एक्चुअली आउने बेलामा मेरो कलिग हुनुहुन्छ एकजना सेल्स पर्सन थोमस भन्ने, उहाँले चाहिँ मलाई आफ्नो केही ब्रेजिङ फिटिङ्सहरू दिएर स्टोरमा लगिदिनु न भनेर प्लिज भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो म चाहिँ स्ट्रेट टु स्टोर 2 जाँदैछु, हाम्रो कम्पनीको स्टोर नम्बर 2मा, जो कि लोकेटेड छ हाम्रो सनैया इन्डस्ट्रियल एरिया स्ट्रिट 2मा। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्टोर हो। एन्ड फाइनली गाइज, म त्यहाँबाट निस्किसकेपछि म फेरि अर्को डेस्टिनेसनतर्फ लागिसकेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म न्यू अर्बिट टेक भन्ने अफिसमा जाँदैछु। एन्ड देख्न सक्नुहुन्छ, म त्यो जाने क्रममा जो रोडमा जो रोड भ्यू आइरहेको थियो, त्यो धेरै नै मिठो लागेर मैले चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। एकछिन मजाले हेरिरहनुहोस् हस्। तर guys, very bad, very bad, यस्तो गर्मीमा बल्ल बल्ल आइसकेको अफिसमा पनि आएपछि थाहा भयो मलाई, लाइक यहाँ त अफिस नै सिफ्ट भइसकेको रहेछ। New office, I don't know where is it located, I really don't know। Anyways, मैले यसलाई स्किप गरिदिएँ, यो अफिसलाई स्किप गरिदिएँ, यसलाई म भोलि हेर्छु। एन्ड नौलो कुरा के भन्दा साथीहरू, आज चाहिँ मैले फर्किने क्रममा एउटा मोबाइल सपमा, एउटा इलेक्ट्रोनिक सपमा गएर एउटा राम्रो एक्सेसरिज पाएको छु, जो चाहिँ कार माउन्टर भन्छ। कारमा त्यो माउन्ट गरिसकेपछि मैले मेरो मोबाइल राखेर मजाले भ्लग गर्न सक्छु। स्पेसली हजुरहरूको लागि, मेरो भ्युवर्सको लागि अलिकति क्वालिटी इम्प्रुभ होस् भनेर मैले यो एक्सेसरिज खोजिरहेको थिएँ। And small, affordable and easy to use वाला एक्सेसरिज मैले ठ्याक्कै पाउनाले मैले चाहिँ लिइसकेको छु। यो देख्न सक्नुहुन्छ। यो लिने क्रममा मलाई मेरो फ्रेन्डले, हाम्रो यो सपको फ्रेन्ड नयाँ बन्नुभएको छ, एन्ड उहाँले मलाई चाहिँ मेस्सीको स्टिकर मोबाइलको पछाडि लगाउन दिनुभएको छ। यो देख्न सक्नुहुन्छ। How cute, isn't it? And finally guys, यो नेक्स्ट फुटेज अब and upcoming all footage will be from this stand and my mobile। र गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ यहाँदेखि सरर निस्किएर अहिले चाहिँ हेडिङ टुवर्ड्स अल नुर अल हुदा, जो कि I think Abu हमरमा लोकेटेड छ। एन्ड देख्न सक्नुहुन्छ, म चाहिँ त्यहाँ गएर बिल सबमिसन गरेर त्यहाँदेखि निस्किसकेको छु। र त्यहाँबाट निस्किसकेपछि म सिधै अल्साले प्लम्बिङमा जाँदैछु।
अल्साले प्लम्बिङमा गएर आइसकेपछि म फेरि पनि हाम्रो ब्रेक टाइम सुरु भयो। सो म चाहिँ अब ब्रेक टाइम भनेर म रुममा गएर अब एकछिन रेस्ट गर्छु। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म रुममा आइसकेको छु एन्ड अब खानासाना खाएर सबै काम निप्ट्याएर एकछिन रेस्ट गर्छु, किनकि हिजो राति पनि राम्रोसँग नसुतेको अनि दिउँसोमा पनि भिडियो एडिटिङ गर्ने चक्करमा अब टाइमै भएन राम्रोसँग। अनि एकैछिन एक झप्की लिन्छु भनेको त भुसुक्कै निदाइदिएछु। हेर्नु, हाफ एन आवर लेट उठेँ आज म। Half an hour late भइसकेको थियो मलाई ड्युटी जान, बट स्टिल म चाहिँ उठेर सिधै निस्किसकेको थिएँ। बट मलाई एकचोटि फेरि हाम्रो मेन ब्रान्चमा गएर हाम्रो इन्भोइस लिनु थियो, एउटा सपको, एउटा कम्पनीको इन्भोइस लिनु थियो, बट गएर खोजे खोजे पाउँदै पाइनँ। सो त्यसको बारेमा भोलि हेर्छु भनेर म चाहिँ निस्किसकेको थिएँ। निस्केर म सिधै इन्भोइस सबमिटरको लागि बरुवा भिलेज हिँडेको थिएँ। अलमोस्ट बरुवा भिलेज पुगिसकेको थियो कि मलाई भुवन अङ्कलले फोन गर्नुभयो एन्ड बाबु कहाँ छौ, आऊ मलाई लिन भन्नुभयो। अनि मैले एक पल पनि केही नसोचिकन सिधै युटर्न मारेँ। अनि सिधै फ्यामिली फार्मेसीमा गएर भुवन अङ्कललाई रिसिभ गरेर फेरि भुवन अङ्कलसँग निस्किसकेको छु गाइज। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म सिधै बरुवा भिलेजतर्फ लागेको छु। एन्ड बरुवा भिलेजमा पनि गएर मैले हाम्रो दुईटा सपमा, दुईटा अफिसमा गएर इन्भोइस सबमिट गरिसकेपछि मैले एकछिन बाबासँग भेटघाट गरेँ, कज मेरो बाबा पनि, मेरो ड्याडी पनि बरुवा भिलेजमै काम गर्नुहुन्छ। One of our company's branch which is located in Baruwa Village obviously. And देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अहिले बाबासँग भेटिसकेपछि म निस्किसकेको छु। सुकल हराजमा, त्यही बरुवा भिलेजकै साइडमा छ। त्यहाँ गएर एउटा सप थियो मल्टिलिङ्क भन्ने, त्यसलाई इन्भोइस सबमिट गरेर म चाहिँ वापस आएर निस्किसकेको छु। अब सिधै उकेर जाँदैछौँ भुवन अङ्कल र म भएर। त्यहाँ भुवन अङ्कलको एक ठाउँमा कलेक्सन थियो, सो हामी त्यो सब गरिसकेपछि हामीले एकछिन चाय साय पिएर अनि चाय गफ गरिसकेपछि हामी सिधै सनैया लाग्यो, कज भुवन अङ्कललाई थियो हाम्रो स्टोरबाट सामान। देख्न सक्नुहुन्छ गाइज, यो हाम्रो स्टोरमा आजको दिनमै म दुईचोटि आइसकेको छु। देख्न सक्नुहुन्छ गाइज, दुईचोटि आइसकेको छु यो स्टोरमा। एन्ड यो हाम्रो स्टोरको भित्रको भ्यू हो। I know फोहोरो छ, बट प्लम्बिङ लाइनको कम्पनी छ त अब अभियसली सफा त हुँदैन स्टोर। जे छ, जे जति सफा छ त्यो त सोरुममै हुन्छ अनि सपमै हुन्छ। Anyways, that's all for today guys. Hope you guys have enjoyed my video and please, please, please support देखाउनुहोस्, मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नु सकेसम्म। I know interesting अलि हुन सकेको छैन, कज अफिस टाइम छ मेरो। अभियसली मैले डेली भ्लग्स गर्ने भएको भएर हजुरको लागि राति 2 बजीसम्म अनिदो बसी बसी भिडियो रेडी गरेर हजुरहरू सो गरिदिएको छु भिडियो। प्लिज यति मेरो हार्डवर्कको लागि भए पनि हजुरले सकेसम्म सपोर्ट देखाउनु। बिस्तारै बिस्तारै अगाडि बढौँ एज अ फ्यामिली, सँगै अगाडि बढेर नै हामी ठुलो फ्यामिली बन्ने हो, होइन र? सो प्लिज गाइज, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनु। केही मनपर्छ, के मन पर्दैन, सबै कुरा कमेन्टमा आफ्नो मन खोलेर पोखिदिनुहोस् है। सबैको कमेन्ट पढेर रिप्लाई अभियसली गर्नेछु र त्यसलाई इम्प्लिमेन्ट पनि गर्नेछु if any suggestions are there.
So that's all for today, guys. Hope you guys are doing well and will do well always, and see you on the next video. त्यतिखेरसम्मको लागि बाई बाई।